हेलो, नमस्ते। आजको भिडियोमा चाहिँ आर्थिक सर्वेक्षण २०८१/८२ को बारेमा सानो इन्फर्मेसन है। यो आर्थिक सर्वेक्षण २०८१/८२ को जुन नतिजा थियो, तथ्याङ्क थियो, त्यो चाहिँ २०८२ जेठ १५ गते सार्वजनिक भएको थियो र सार्वजनिक गर्ने निकाय चाहिँ अर्थ मन्त्रालय थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक गरेका थिए र यो चाहिँ आर्थिक सर्वेक्षणको तथ्याङ्क चाहिँ अबको २०८१/८२ फागुन महिनासम्मको थियो। अब आर्थिक सर्वेक्षण २०८१/८२ अनुसार नेपालको कुल आर्थिक वृद्धि चाहिँ 4.61%, अर्थतन्त्रको आकार कुल राष्ट्रिय उत्पादनमा अर्थतन्त्रको आकार भनेको चाहिँ 61 खर्ब 7 अर्ब थियो र कुल राष्ट्रिय उत्पादनमा योगदान पुर्याउने क्षेत्रहरू कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्रहरूमध्ये कृषि क्षेत्रको योगदान चाहिँ 25.1616 छ, उद्योग क्षेत्रको 12.83, सेवा क्षेत्रको सबैभन्दा बढी 62.01 रहेको थियो। प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर, औसत उपभोक्ता मुद्रास्फीति चाहिँ 4.72%, सङ्घीय खर्चमा वृद्धि चाहिँ 4.7 प्रतिशतले भएको थियो भने राजस्वमा चाहिँ 12.6 प्रतिशतले भएको थियो भने सङ्घीय सरकारको वित्त घाटा चाहिँ 16 अर्ब 19 करोड र तिर्न बाँकी सार्वजनिक ऋण चाहिँ 26 खर्ब 76 अर्ब 4 करोड, जुन जिडिपीको 43.8% हुन जान्छ।